कोही कोहीको स्वभाव कस्तो हुन्छ भने माया बैगुनी नभई नहुने, केही गरे पनि चित्त बुझाउन सकिदैन। जस्तो आज के थियो भने उहाँले प्रश्न सोध्नु भएको थियो अस्ति, अनि मन्त्रीले प्रश्नको उत्तर दिनुभयो, सबैले सोधेको प्रश्नको उत्तर दिनुभयो उद्योग मन्त्रीले, अनि स्पष्टीकरणको पनि व्यवस्था थियो, उहाँले फेरि स्पष्टीकरणमा सोध्नुभयो, अनि स्पष्टीकरणको उत्तर दिइसकेपछि उहाँलाई अर्को स्पष्टीकरण चाहियो, स्पष्टीकरणमाथि स्पष्टीकरण, जुन न संसदीय नियमावलीले परिकल्पना गरेको छ न कुनै विधि पद्धतिले परिकल्पना गरेको छ। पटक पटक उहाँहरूको तर्फबाट जुन प्रकारको हरकत संसदमा भइरहेको छ, अत्यन्तै अमर्यादित व्यवहार, यसले चाहिँ मलाई के लाग्छ भने नियतवश न्यु खोजिरहे जस्तो, कि प्रतिपक्षलाई पेलेर संसद चलाए जस्तो देखाउन पाइयोस् अथवा सभामुखमाथि प्रश्न उठाइरहन पाइयोस्, सत्ता पक्षमाथि प्रश्न उठाइरहन पाइयोस् बिना कारण भनेर नियतवश न्यु खोजिरहेको, कहिलेकाहीँ तपाईँहरूको मिडियामा फुटेज खाएको भनिन्छ नि, त्यसरी संसदको बहुमूल्य समय उहाँहरूले बर्बाद गरिरहे जस्तो मलाई लाग्छ, जुन दुर्भाग्यपूर्ण हो।